आज हाम्रो यात्रा चाहिँ शाली नदीसम्मको। हामी सबै रेडी भएर बसेका छौँ। अर्को चाहिँ अब इनड्राइभ गर्दैछन्। ए बाँध्दैछन्, ए बाँध्दैछन्, ट्याक्सी दाइसँग ट्याक्सी।
दाजु पनि 1100 दिन्छन् बा 1200 दिन्छन् भन्नुभएको होला। 100 रुपियाँ भयो भने अहिले हामीलाई चिया खान पो पुग्छ।
हामी लाइन बस्दैछौँ। हेर्नु है, हामी लाइनमा छौँ है।
हामी शाली नदी दर्शन गर्न आएको लाइनमा।
उकालो चढेको माथिबाट फेरि तल झर्नु पर्ने रहेछ। सानो नानी शाली नदीमा नुहाएर दर्शन गर्न आएको, हेर्नुहोस् त। शाली नदीमा नुहाउने मन्दिर। अब हाम्रा साथीहरू, ए हामी चाहिँ यता छौँ। चाहिँ शाली नदीको पुल। हामी अब गोमाको कुटीतिर जाँदैछौँ। हामीहरू यहाँ चन्द्रावतीले बसेर स्वस्थानी व्रत लिएको ठाउँ। यो चाहिँ गोमाको कुटी। हामी गोमाको कुटीमा आइपुगेछौँ।
समाचार पारिदिन्छु तथा पुराउने लैजानु।
गोमाको कुटी हामी लाइनमा छौँ।
आउनुहोस् आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू।
गोमाको कुटीबाट हामी फर्किँदैछौँ।
कार्य सफल होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 120 रुपियाँ सहयोग गर्नुभएको छ।
स्वस्थानीको मन्दिरमा आइयो। यो चाहिँ स्वस्थानीको मन्दिर हो। नारायणको दर्शन गरिवरी स्वस्थानीको मन्दिरमा आइयो।
150 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण पितृहरूको वैकुण्ठ वास होस्।
उकालो चढेको सास बढेछ।
उहाँ तथा उहाँको परिवारमा भगवान श्री।
हामीहरू चाहिँ गेट बाहिर निक्लिसक्यौँ। शाली नदी आएको, यो दिदीकोमा खाजा खानु बसेको। कति राम्रो बनाउनु भएको छ। मैले पास गर्दैछु यता। खाजा बनाउने दिदी चाहिँ उहाँ हुनुहुन्छ। उहाँको होटलमा आउनु होला है। साह्रै मिठो अचार बनाउनु हुँदो रहेछ, सेल पनि मिठो, सबै मिठो बनाउनु भएको छ। हजुर आउनुभयो भने बस पार्क आउनुभयो भने यहाँ दिदीकोमा आउनु होला है खाजा खानु। बस पार्क नजिक छ। साह्रै मिठो हुँदो रहेछ खाजा, सेल, रोटी, अचार।